नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईटा टपिकमा कुरा गर्नेछु। पहिलो टपिक हाम्रो रहनेछ के रहनेछ भने जो लघुवित्त कम्पनीहरू छन्, लघुवित्त कम्पनीहरू अथवा लघुवित्त तपाईँहरू सेयर होल्डर हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै गुड न्युज छ होइन। लघुवित्त सेक्टरको लागि एकदमै गुड न्युज आएको छ। अब लघुवित्त कम्पनीहरूले चाहिँ अब चाहिँ NFRS अनुसार चाहिँ वित्तीय विवरणहरू प्रकाशित गर्नुपर्नेछ। लघुवित्त कम्पनीहरूको चाहिँ धितोपत्र लगानी चाहिँ पुँजी कोषमा चाहिँ गणना गर्न नपाइने भएको छ होइन। अब यो सम्बन्धी यो NFRS भने के हो होइन, त्यसपछि यसले कुन कुन सेक्टरमा लगानी गर्न पाउने हो र यसको चाहिँ बेनिफिटहरू के के छ त्यसको बारेमा कुरा गर्नेछौँ भने अब लघुवित्तहरूले चाहिँ अब NFRS अनुसार चाहिँ वित्तीय विवरणहरू प्रकाशित गर्नुपर्ने भएको छ। यसले चाहिँ लगानीकर्तालाई के के फाइदा हुन्छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने पारदर्शिता र तुलनात्मक रूपमा चाहिँ NFRS चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त मापक हो होइन, जसले चाहिँ वित्तीय विवरणहरूलाई चाहिँ पारदर्शी र तुलनात्मक बनाउँछ। यसले लगानीकर्ताहरूले चाहिँ विभिन्न संस्थाहरूको वित्तीय संस्थाको तुलनात्मक विश्लेषण गर्न चाहिँ सजिलो बनाउँछ यो कम्पनीलाई। त्यसै गरेर विश्वसनीयता अन्तर्गत चाहिँ NFRS अनुसार तयार पारिएका वित्तीय विवरणहरू विश्वसनीय र सत्यतामा चाहिँ आधारित हुन्छन्, जसले चाहिँ लगानीकर्ताको विश्वास बढाउँछ। सूचनाको पहुँच सम्बन्धमा चाहिँ NFRS ले चाहिँ विभिन्न विवरणहरूमा आवश्यक खुलासा र विवरण प्रस्तुत गर्नुपर्ने प्रावधान राख्छ, जसले चाहिँ लगानीकर्तालाई निर्णय लिन आवश्यक सम्पूर्ण जानकारीहरू उपलब्ध गराउँछ। अब जुन यो मङ्गलबार राष्ट्र बैङ्कले लघुवित्तका लागि चाहिँ थप लचिलो एकीकृत निर्देशिका संशोधन गरेर जारी गरेको सँगै लघुवित्तहरूले लगानी गर्न नपाउने सेक्टरहरू भनेको जस्तै नेसनल बैङ्किङ इन्स्टिच्युटहरूमा भयो होइन, त्यसै गरेर नेपाल क्लियरिङ हाउसमा भयो, अनि कर्जा सूचना केन्द्र र नेपाल फिनसफ्ट कम्पनीहरूमा चाहिँ लगानी गर्न नपाउने भयो भने चाहिँ अब लगानी गर्न पाउने सेक्टर भनेको चाहिँ सङ्गठित संस्थाको सेयरहरूमा लगानी गर्न पाउने भयो, त्यसै गरेर डिभेन्चरहरूमा लगानी गर्न पाउने भयो तथा चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डमा समेत चाहिँ यो कम्पनीले चाहिँ लगानी गर्न पाउने भयो लघुवित्तहरूले चाहिँ। यो अब हामीलाई बेनिफिटको कुरा रह्यो। अब तर त्यस्तो लगानीलाई चाहिँ पुँजी कोषमा गणना गर्दा चाहिँ प्राथमिक पुँजी कोषबाट चाहिँ घटाउनु पर्ने व्यवस्था गरेको छ है। अब त्यो चाहिँ पुँजी कोषमा चाहिँ राख्नु नमिल्ने भयो होइन। लघुवित्तहरूले चाहिँ कर्जा सूचना केन्द्रको सेयरमा चाहिँ लगानी गर्न चाहिँ पाउनेछन्। यस्तो सेयरमा चाहिँ लगानी गर्दा प्राथमिक पुँजी कोषबाट चाहिँ हटाउनु पर्ने अर्थात् घटाउनु पर्ने चाहिँ छैन है। जस्तो यो अब प्राथमिक पुँजी कोष भने के रहेछ भने तपाईँलाई म उदाहरणबाट देखाउँछु होइन। मानौ जो महिला लघुवित्तको पुँजी कोष भने जम्मा कति छ, 10 करोडको चाहिँ यसको पुँजी कोष छ होइन। यो लगानी अघि भयो, अब यहाँ सबै कुराहरू हुन्छन् होइन, धेरै कुराहरू सबै कुराहरू मिलेर यो के हुन्छ एउटा पुँजी कोष बन्यो होइन। अब यो 10 करोडबाट यो सेयर वा डिभेन्चरमा लगानी चाहिँ यसले 2 करोड चाहिँ लगानी गर्ने निर्णय गर्यो भने अब यो 10 करोडबाट 2 करोड घटाएपछि के भयो, त्यो 8 करोड भनेको प्राथमिक पुँजी कोष लगानीपछि चाहिँ कति भयो, 8 करोड चाहिँ यसको चाहिँ प्राथमिक पुँजी कोष भयो। यसरी चाहिँ यसले टोटल पुँजीबाट चाहिँ अब लगानी गरेको त्यो घटाएर होइन पुँजी कोषलाई यसरी राखेर निकाल्नु पर्ने भयो कि यो भन्नु खोजेको यो हो है। जो कर्जा सूचना केन्द्रको सेयर हुन्छ त्यसमा लगानी गर्यो भने यो चाहिँ प्राथमिक सेयर वा डिभेन्चर यो लगानी जुन गरेको छ 2 करोड जुन छ नि यो चाहिँ घटाउनु नपर्ने भयो, यो नघटाएर 10 करोड राख्नुपर्ने भयो, यो यसरी राख्नु खोजेको है त। अब यसको पहिलाको अवस्थाको बारेमा कुरा गरौँ भने यसअघि चाहिँ लघुवित्त संस्थाहरूले यस्ता लगानीहरू गर्दा प्राथमिक पुँजी कोषबाट घटाउनु पर्ने प्रावधान थिएन होइन। अब यसले चाहिँ संस्थाहरूलाई चाहिँ उच्च जोखिमयुक्त लगानी गर्न प्रोत्साहित गर्थ्यो, जसले चाहिँ वित्तीय अस्थिरता र लगानीकर्ताहरूको लगानीमा चाहिँ जोखिम बढाउँछ त्यो बेलामा होइन। अब यसले चाहिँ के फाइदा गर्छ भन्ने सम्बन्धको नयाँ नियमले के फाइदा गर्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने नयाँ नियमले चाहिँ लघुवित्त संस्थाहरूलाई चाहिँ सुरक्षित र सन्तुलित लगानी रणनीति अपनाउन प्रेरित गर्छ, जसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ लगानीकर्ताहरूलाई फाइदा पुर्याउनेछ यो। अब त्यसपछि यसको प्रभाव र लगानीकर्ताका लागि चाहिँ फाइदा हुने कुराहरू के के रह्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने जोखिम व्यवस्थापन हुने भयो है। अब जोखिम व्यवस्थापन अन्तर्गत चाहिँ प्राथमिक पुँजी कोष घट्दा संस्थाले आफ्नो पुँजी संरचनालाई सुदृढ राख्नुपर्ने हुन्छ, जसले चाहिँ जोखिममुक्त लगानीहरूमा सीमितता ल्याउँछ र संस्थाको स्थायित्वमा सहयोग पुर्याउँछ है। पारदर्शिता र विश्वसनीयतामा चाहिँ NFRS अनुसार वित्तीय विवरण प्रस्तुत गर्दा लगानीकर्ताहरूले चाहिँ संस्थाको वास्तविक वित्तीय अवस्था बुझ्न सक्छन्, जसले उनीहरूको विश्वास बढाउँछ। अब त्यसरी लगानीकर्ताको सुरक्षामा चाहिँ उच्च जोखिममुक्त लगानीहरूमा चाहिँ सीमितता राख्दा संस्थाको वित्तीय स्थायित्व कायम रहन्छ, जसले लगानीकर्ताको चाहिँ लगानी सुरक्षित भइरहन्छ। यी कुराहरू चाहिँ लघुवित्तको बारेमा भयो है। अब कुरा गरौँ यो LICN अर्थात् लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा कुरा गरौँ। अब यो कम्पनीले पनि यो चाहिँ यो जीवन बिमा अर्थात् लाइफ इन्सुरेन्स सेक्टर कम्पनी हो। यो कम्पनीलाई पनि बिमा प्राधिकरणले चाहिँ न्यूनतम चुक्ता पुँजी भनेको चाहिँ 5 अर्ब पुर्याउन निर्देशन दिएको थियो है। अब यही बिमा प्राधिकरणको निर्देशन बमोजिम यो कम्पनीले चाहिँ 88.45% चाहिँ हकबर्द सेयर निष्कासन गरेको थियो।
जसमा चाहिँ कम्पनीको चाहिँ हकबर्दमा चाहिँ 15.57% मात्रै आवेदन परेको छ। अब कम्पनीले मङ्सिर 12 गतेदेखि पुस 17 गतेसम्म चाहिँ जारी गरेको एक कित्ता सेयर बराबर थप 0.8845 को अनुपातमा 80% दरले हुन आउने 2,34,68,000 कित्ता चाहिँ हकबर्द सेयर जारी गरेको थियो। अब बिमा प्राधिकरण निर्देशन बमोजिम जीवन बिमा कम्पनीहरूलाई चाहिँ न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउन कम्पनीले चाहिँ हकबर्द सेयर जारी गरेको थियो। कम्पनीको चुक्ता पुँजी 2 अर्ब 65 करोड 32 लाख रहेकोमा त्यो बेलामा कम्पनीको चुक्ता पुँजी भने 2 अर्ब 65 करोड 32 लाख मात्रै थियो है। अब त्यो बेला कम्पनीलाई कति चाहिएको थियो भने 2 अर्ब 34 करोड 68 लाख पुँजी चाहिँ थप आवश्यक परेको थियो त्यो बेलामा होइन। अब उक्त पुँजी जुटाउन कम्पनीले चाहिँ 88.45% चाहिँ हुन आउने हकबर्द सेयर चाहिँ जारी गरेको थियो। अब CDS and clearing लिमिटेडका अनुसार चाहिँ आवेदनको अन्तिम दिनसम्म पुस 17 गतेसम्म चाहिँ जम्मा 36 करोड 55 लाख 3,200 रुपैयाँ मूल्य बराबरको जम्मा 36,55,032 कित्ता मात्रै हकबर्द सेयर बिक्री भयो भने चाहिँ बाँकी अझै यो कम्पनीको चाहिँ 1,98,12,968 कित्ता चाहिँ हकबर्द सेयर अझै बिक्री भएको छैन है। यो कम्पनीको 15% मात्रै हकबर्द सेयर बिक्री भएपछि कम्पनीको चुक्ता पुँजी भनेको 2 अर्ब 67 करोड 66 लाख मात्रै पुगेको छ। जम्मा यसको चाहिँ चुक्ता पुँजी 5 अर्ब पुग्नुपर्ने पुगेन होइन, जम्मा 2 अर्ब 67 करोड 66 लाख मात्रै पुग्यो भने अब बिमा प्राधिकरणको निर्देशन बमोजिम 5 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि नबिकेको 1,98,12,000 कित्ता राइट सेयर चाहिँ सर्वसाधारणमा चाहिँ बोल कबल मार्फत लिलामीमा ल्याउने छ यो कम्पनीले है। अब यो कम्पनीले लिलामी मार्फत चाहिँ यो कम्पनीको बाँकी रहेको यो राइट सेयरलाई चाहिँ बिक्री गर्नेछ। अब यो कम्पनीको हकबर्दमा त पर्याप्त आवेदन नपर्नुको कारण के होला, तपाईँहरूले पनि फटाफट कमेन्ट गरिदिनुहोस्, के कारणले चाहिँ यसको हकबर्दमा चाहिँ आवेदन नपरेको होला भन्ने सम्बन्धमा। अब मेरो विचारमा पर्याप्त आवेदन नपर्नुको कारण चाहिँ पहिलो कुरो चाहिँ बिमा क्षेत्रप्रति लगानीकर्ताहरूको चासो एकदम कम भएको पनि हुनसक्छ होइन। अब दोस्रो कुरा के हुन्छ भने सेयर बजारको चाहिँ वर्तमान अवस्था र लगानीकर्ताहरूको चाहिँ मनोविज्ञानले पनि प्रभाव पारेको हुनसक्छ यो बेलामा होइन। अब अन्तिम कारण भनेको यसको चाहिँ धेरै लगानीकर्ताहरूलाई हकबर्द सेयरको बारेमा चाहिँ पर्याप्त जानकारी नभएर पनि हो होइन। तिनीहरूलाई चासो नराखेर पनि यो कम्पनीको हकबर्दमा चाहिँ त्यति पर्याप्त आवेदन नपरेको हो है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।